ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 54। सूत्र तारकम सर्वविषयं सर्वथा विषयकम अक्रमं चेति विवेकजं ज्ञानम्। पातञ्जल योग सूत्रको विभूतिपाद अन्तर्गत सूत्र 54 ले एक साधनाको चरम बिन्दुमा उदय हुने विवेकज ज्ञानको स्वरूपलाई स्पष्ट गर्छ। यस सूत्रमा वर्णित ज्ञान इन्द्रिय, मन र बुद्धिको सीमाभन्दा पर उठेको हुन्छ, जसले साधकलाई सम्पूर्ण विषयलाई एकैचोटि क्रमबिना र समय देशको बन्धनबाट मुक्त भएर देख्ने सामर्थ्य दिन्छ। यही तारक ज्ञान अनुस्वरूपी पार लगाउने दीपक जस्तै हो, जसले सत्य असत्य, नित्य अनित्य, आत्मा अनात्माको भेद गराउँछ। यस ज्ञानको उदयसँगै साधकमा भ्रान्ति, आसक्ति र बन्धन क्षीण हुँदै सत्यमार्गतर्फको अन्तिम ढोका खुल्छ। शब्दार्थ। यी शब्दहरूको समग्र अर्थ यस प्रकार बुझ्न सकिन्छ। तारकमले अज्ञान र बन्धनबाट पार लगाउने, मुक्तितर्फ उन्मुख गराउने तत्त्व जनाउँछ। सर्वविषयम र सर्वथाले यो ज्ञान कुनै एक विषय वा सीमित अवस्थामा मात्र होइन, सबै वस्तु, अनुभव र अवस्थाहरूमा सबै प्रकारले लागू हुने सार्वभौमिक स्वरूपको हो भन्ने सङ्केत गर्छ। अक्रमम भन्नाले यो ज्ञान क्रमबद्ध तर्क, चरणबद्ध अभ्यास वा समयक्रममा निर्भर नभई एकै क्षणमा प्रकट हुने प्रत्यक्ष बोध हो भन्ने अर्थ दिन्छ। चेतीले यसरी वर्णित अवस्थालाई शास्त्रले यस्तै भनिन्छ भनी पुष्टि गर्छ। यस्तो ज्ञान विवेकजम अर्थात् सूक्ष्म विवेकबाट उत्पन्न हुन्छ र अन्ततः ज्ञानमले आत्मब्रह्मको प्रत्यक्ष अन्तर्दृष्टि मुक्तिदायी प्रज्ञालाई जनाउँछ। अर्थ, सबै विषय र वस्तुहरूलाई सबै तरिकाले क्रमबद्ध नगरी अनियमित तरिकाले हेर्ने र बुझ्ने विवेकबाट उत्पन्न ज्ञानले नै उद्धार गर्ने तारक ज्ञान भनिन्छ। अर्थात् कुनै वस्तु वा विषयलाई केवल क्रम, नियम वा चरणमा बाँधेर मात्र बुझ्नु नभई सबै विषय र अवस्थालाई एकैचोटि सर्वाङ्ग रूपमा ग्रहण गर्ने विवेकबाट जुन ज्ञान उत्पन्न हुन्छ त्यही नै तारक अर्थात् उद्धार गर्ने ज्ञान हो। यो ज्ञान विश्लेषणको कडाइमा सीमित नभई प्रत्यक्ष बोधको रूपमा प्रकट हुन्छ, जसले सबै वस्तु र अनुभवलाई समग्रतामा देखाउँछ र साधकलाई अज्ञानबाट पार लगाएर मुक्तितर्फ उन्मुख गराउँछ। मानव प्रेरणा। मानव प्रेरणाका दृष्टिले हेर्दा जीवनमा जब हामी कुनै विषय, समस्या वा अनुभवलाई केवल निश्चित नियम, क्रम वा पूर्वधारणाभित्र सीमित नगरी खुल्ला मनले सबै कोणबाट हेर्ने अभ्यास गर्छौँ, तब विवेकबाट उत्पन्न ज्ञान विकसित हुन्छ। यही ज्ञानले भ्रम, जड सोच र आवेगबाट हामीलाई पार लगाउँछ। परिणामस्वरूप जीवनका जटिल समस्याहरू सरल रूपमा बुझिन थाल्छन्, निर्णय क्षमता स्पष्ट हुन्छ र मनमा बोझ होइन, स्वतन्त्रता र सहजताको अनुभूति उत्पन्न हुन्छ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले हेर्दा यो सूत्रले ज्ञानको उच्चतम अवस्थालाई सङ्केत गर्छ, जहाँ साधकले सबै विषयवस्तु र अनुभवलाई परम्परागत श्रेणी, क्रम वा बौद्धिक सीमाभित्र कैद नगरी समग्र रूपमा अवलोकन गर्छ। यस्तो दृष्टि विशुद्ध विवेकबाट उत्पन्न हुन्छ, जहाँ मनले भेद भिन्नताभन्दा पर गएर सारलाई प्रत्यक्ष रूपमा देख्छ। यही विवेकजन्य ज्ञान नै तारक। यसले साधकलाई मिथ्या धारणा, द्वन्द्व र अज्ञानताको अन्धकारबाट पार लगाउँदै आत्मबोध र मोक्षतर्फ उन्मुख गराउँछ, जहाँ ज्ञान अनुभूति बन्छ र साधना आफ्नो पूर्णतामा प्रवेश गर्छ। साधकमा आउने लक्षणहरू। साधकमा यस ज्ञानको अभ्यासले स्पष्ट लक्षणहरू उत्पन्न गर्छ। उसमा ज्ञानमा खुलापन आउँछ र बहुआयामिक दृष्टिकोण विकसित हुन्छ, जसले कुनै विषयलाई केवल सतही वा सीमित दृष्टिबाट होइन, सम्पूर्ण परिप्रेक्ष्यबाट बुझ्न सजिलो बनाउँछ। पूर्वाग्रह, स्थायी धारणाहरू र सीमित सोच क्रमशः कम हुँदै जान्छन् र जीवनका सबै पक्ष, सकारात्मक र नकारात्मकलाई समेटेर बोध गर्ने क्षमता बढ्छ। यस प्रक्रियाबाट मानसिक स्वतन्त्रता, शान्ति र आत्मविश्वास प्राप्त हुन्छ र साधकको आध्यात्मिक विकास क्रमशः प्रगतिशील रूपमा अगाडि बढ्छ। निष्कर्ष। सूत्र 54 ले स्पष्ट पार्छ कि सत्य ज्ञान केवल पुस्तकीय नियम वा क्रमबद्ध संरचनामा सीमित रहँदैन। जब साधकले सबै विषय वस्तु वा अनुभवलाई खुल्ला मन, विवेकपूर्ण दृष्टि र अनियमित तरिकाले पूर्वाग्रह वा पूर्व निर्धारित सीमाभन्दा बाहिर गएर अवलोकन गर्छ, त्यही ज्ञान तारक अर्थात् उद्धार गर्ने ज्ञान हो। यस प्रकारको ज्ञानले साधकलाई गहिरो अन्तर्दृष्टि दिन्छ, भ्रम र अज्ञानताको अन्धकार पार लगाउँछ र अन्ततः आध्यात्मिक मुक्ति र मानसिक स्वतन्त्रतामा पुर्याउँछ। सूत्र 53 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को सी, 3 को ए, 4 को बी, 5 को सी। सूत्र 54 को बहुवैकल्पिक प्रश्नहरू। 1. तारकम शब्दको अर्थ के हो? केवल बाहिरी साधन। बी. पचाउने मार्गदर्शक गर्ने विवेक ज्ञानको माध्यम। सी. मानसिक अशान्ति। डी. केवल भौतिक शक्ति। 2. सर्वविषयं सर्वथाविषयम् भन्नाले के बुझिन्छ? ए. सबै विषय र सबै परिस्थितिहरू। बी. केवल मानसिक अभ्यास। सी. केवल भौतिक शक्ति। डी. अभ्यासले कुनै लाभ दिँदैन। 3. अक्रमं शब्दको अर्थ के हो? ए. व्यवस्थित क्रमबद्ध। बी. अक्रम सशुद्ध शान्त नभएको सही मार्गमा स्थित। सी. केवल बाहिरी साधन। डी. मानसिक अशान्ति। 4. विवेकजं ज्ञानम शब्दको अर्थ के हो? सी. केवल भौतिक अनुभव। बी. विवेकबाट उत्पन्न ज्ञान, सूक्ष्म समझ र सच्चा ज्ञान। सी. मानसिक अशान्ति। डी. बाहिरी साधन। 5. यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? केवल भौतिक अनुभव, सबै विषय र परिस्थितिमा विवेकयुक्त ज्ञान प्राप्ति, मार्गदर्शन र सही स्थिति अनुभव। सी. मानसिक अशान्ति। डी. केवल शरीर बल।